भएको कारण।
हर्क साम्पाङ?
Yeah, why not? Yeah, he's very nice person.
Yeah.
He used to struggle in their own selves, in his own selves. And he used to walk up with the what pupils of the civil person also. But he didn't give difference. He won't make difference between the people also to people. He looks all the people in equal.
ए, तपाईँले भन्नुभयो समानता गर्नुहुन्छ। हर्क साम्पाङ चाहिँ मेयरमा बहुत राम्रो मान्नुभयो तपाईँले।
बहुत राम्रो मान्छे हो।
के के विकास गर्नुभएको छ थाहा छ तपाईँले?
अब विकास त मैले।
चुनाव छ हाम्रो। अब यो मौन अवधिमा पैसाको बोरा बोकिने होइन, पैसा बाँड्ने, जाँड खुवाउने भन्ने कुराहरू हुन्छ। अरे मैले देखेको छुइनँ होइन, हुन्छ नै होला र त तपाईँको चाहिँ आगो नलागी धुवाँ निस्किँदैन भने जस्तो, हावा नचली पात हल्लिँदैन भने जस्तो। यदि त्यसो हुन्छ भने अघि पनि भनिसक्नु भएको छ, यहाँनिर यो सेतो टी सर्ट त्यसै लगाएर बसेको होइन होला, होइन? यो पहिचानको लागि युवा भनेर चाहिँ होइन, त्यसै त टी सर्ट लगाएर रमाइलोको लागि, राम्रो देखिनको लागि, ह्यान्डसम र ब्युटिफुल देखिन लागि बसेको त होइन होला है। तमाम युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू परिचालित हुनुहोस्। जाँड रक्सीको चलन हामीले गर्नु हुँदैन, गराउन दिनु पनि हुँदैन चुनावको बेला। अर्को कुरा एकदम ध्यान दिएर सुन्नु है, यो कुरा चाहिँ तपाईँ भोट लाउनुहुन्छ, मलाई थाहा छ, विश्वास भइसकेको छ। हर्क साम्पाङ चल्छ त सिर्फ आफ्नै खुद म मात्रै चल्छ, मलाई कसैले हल्लाउनु चलाउनु सक्दैन। त्यस्तो मान्छेले आएर किन सपोर्ट गर्यो त? केही त कारण होला। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरूलाई विश्वास गर्नका लागि अनुरोध गर्न चाहन्छु। अन्त्यमा उहाँ एउटा असल बुवा पनि हुनुहुन्छ, उहाँका छोराछोरी पनि साह्रै असल छोराछोरी हुनुहुँदो रहेछ। म एकदेव र सुनिता दुईजना भाइ र बहिनीलाई यहाँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु। है, उहाँ एउटा असल अभिभावक नभइदिएको भए एकदेव जस्तो कलाकार हामी पाउँथ्यौँ? पाउँथ्यौँ? ल हेर्नुहोस् त है, होइन? ल हेर्नुहोस् त, दाइ पनि आइदिनु न यता यसो उम्नु है। एउटा असल आमा पनि हुनुहुन्छ नि, भाइलाई मैले नचिनेको रहेछ फेरि है। हेर्नुहोस् त ल, एउटा असल अभिभावक, एउटा असल बाबाको असल छोराहरू र असल छोरी होइन? ल हेर्नुहोस्, आमा पनि हुनुहुन्छ, ल सपरिवार है उहाँहरू होइन? र छोराहरू र छोरीले जुन किसिमले चाहिँ नि बाबुको लागि भोट होइन, हुन त उम्मेदवार चाहिँ बाबा हो, त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँ। उहाँको लागि भोट मागेको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या है। धन्यवाद छ, तपाईँको परिवार साँच्चै नै सुखी परिवार छ, सफल परिवार छ र एउटा असल अभिभावकले मात्रै यस्तो परिवार बनाउन सक्छ र एउटा असल अभिभावक एउटा असल परिवार बनाउन सक्ने मान्छेले मात्रै एउटा असल समाज बनाउन सक्ने हो र एउटा असल समाज बनाउन सक्ने मान्छेले मात्रै एउटा देशलाई असल बनाउन सक्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो परिवारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ है। डकेन्द्र दाई आफै डकेन्द्र दाई बन्या होइन, उहाँलाई डकेन्द्र दाई बनाउन लागि भाउजूले है कति चाहिँ नि मेहनत गर्नुभएको होला, कति त्याग गर्नुभएको होला होइन? यी कुराहरू छन् र उहाँलाई सफल बनाइरहँदाखेरि हामी सबैले जोडबल गरेकै छौँ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ उहाँको परिवारजनबाट उहाँलाई समर्थन र साथ सहयोग मिलेको छ र यो परिवारलाई होइन सुम्निमा पारुहाङले माङले सधैँ सधैँ आशीर्वाद दिइरहन्, यो धरतीले आशीर्वाद दिइरहन्।
लाइक, सब्सक्राइब र बेल घन्टी थिचिदिनु होला।